जुन टायर्सहरू चलाइसकेको हो त्यसलाई कलेक्ट गरेर अपसाइकल गर्ने हो। अपसाइकल गर्ने भन्नाले हामीले चाहिँ यसलाई एउटा नयाँ खालको प्रडक्टमा कन्भर्ट गर्ने हो। कसैले नगरेको कुरा भएकोले पनि कहाँ हुन्छ र टाइप हुन्थ्यो होइन।
हजुर
अनि त्यसमाथि अब टायर फर्निचर भन्न साथ एकदम सस्तो हुनुपर्छ विचार गर्छ नि त, अब त्यही युजलेस भनेर हुन्छ नि त होइन, फोहोर हो भनेर हुन्छ नि त।
हजुर
अनि 1,50,000बाट चाहिँ we did a lot of like research, prototype development, trial and error धेरै भएको थियो because we were not from product development background. बाइकको टायर्सहरू, गाडीको टायर्सहरू होइन, बट हामीले चाहिँ एक्सप्यान्ड गरेर चाहिँ स्कुटरको टायर्सहरू, ट्रकको टायर्सहरू एन्ड इभन एयरप्लेन टायर्सहरू पनि चलाएको छौँ। ट्युब्सहरूलाई पनि विभिङ गरेर जुन हाम्रो ट्रेडिसनल आँखी झ्यालको विन्डोजहरू बन्छ त्यस्तै खालको प्याटर्न निकालेर चाहिँ यस्तो वाल डेकोरहरू पनि बनाएको छौँ। हामीले चाहिँ अहिले जस्ट काठमाडौँमा गरिरहेको, बट बिस्तारै पोखरा, धरान र हेटौडामा पनि हामीले चाहिँ एक्सप्यान्ड गरिरहेको छौँ होइन। अनि मलाई चाहिँ चारैवटा कन्ट्रिजहरूबाट चाहिँ अफर आएको थियो कि ल्याऊ भनेर, बट it's about like आफ्नो क्यापेसिटीहरू र ग्रोथ कहिले गर्नुपर्छ त्यो सबै हेरेर चाहिँ अहिले चाहिँ we are like अहिले नगरिरहेको हो। यसको प्राइस चाहिँ हामीले 9500मा हामीले सेल गरिरहेको हो। अनि यसको चाहिँ सेटमा चाहिँ अब मुढाहरू पनि हामीले दिइरहेको हुन्छौँ। यसमा चाहिँ अर्को एउटा एयरप्लेन टायर छ, अनि यिनीहरूमा चाहिँ एसयुभी गाडीहरूको टायर छ, अनि त्यो चाहिँ रेगुलर गाडीको टायर हो।
हजुर। ओजस्वीजी, स्वागत छ तपाईँलाई pnbhot.com मा।
हजुर, Thank you.
आरामै हुनुहुन्छ?
ठिक छु।
के कतिको व्यस्तता छ बिजनेसमा आजकल तपाईँको?
अहिले अलि बिजी नै छु, राम्रो राम्रो खालको बिजी नै छु।
के कसरी अगाडि बढिरहेको छ तपाईँको बिजनेस?
अर्डर्सहरू आइरहेको छ एन्ड मान्छेहरूले धेरै चिन्न थालेको छ, प्रडक्टहरूबारे बुझिरहेको छ होइन, सो राम्रै भइरहेछ।
ठिक छ, हामी आज पनि दर्शकहरूलाई तपाईँको यो जुन व्यवसाय छ त्यो सम्बन्धी थोरै जानकारी दिउँ। सुरुमा अलिकति केही भनिदिनुहोस् न यस बारेमा।
सो टायर ट्रेजर चाहिँ एउटा ग्रिन एन्टरप्राइज हो। हामीले चाहिँ discarded end of life tyres, जुन टायर्सहरू चलाइसकेको हो त्यसलाई कलेक्ट गरेर अपसाइकल गर्ने हो। अपसाइकल गर्ने भन्नाले हामीले चाहिँ यसलाई एउटा नयाँ खालको प्रडक्टमा कन्भर्ट गर्ने हो। हामीले चाहिँ अहिले यसलाई फर्निचर र डेकोर आइटम्सहरूमा चाहिँ बनाइरहेछौँ।
कति भयो तपाईँले बिजनेस सुरु गर्नुभयो?
हामीले सेप्टेम्बर 2017देखि चाहिँ सुरु गरेको काम गर्ने यसमा।
लगभग अब 2 वर्ष हुन लाग्यो।
अब 2 वर्ष हुन लाग्यो हामी।
कस्तो थियो सुरुवाती दिनमा, जस्तै तपाईँहरूले यो युजलेस टायरहरू चाहिँ यसरी कलेक्ट गर्नुहुन्थ्यो, कसरी कलेक्ट गर्नुहुन्थ्यो अनि कसरी सोच आयो मेनली यो चाहिँ यस्तो युजलेस टायरहरूबाट पनि यसरी चाहिँ बन्छ, युज गर्न सक्ने सामग्रीहरू बन्छ भन्ने सोचाइ चाहिँ कसरी आयो तपाईँमा?
हजुर। सो हामीले चाहिँ अब सुरु गर्दाखेरि गाह्रै थियो होइन, कसैले बुझ्दैन थियो। खासमा हामीले पनि एक्ज्याक्टली प्रपरली बुझेको थिएन हामीले के के चाहिँ हामीले अन्डरटेक गरेको भनेर। सुरु चाहिँ खास ग्रिनोभेसन च्यालेन्ज भन्नेबाट भएको, which was organized by WWF Nepal र नेपाल अन्टरप्रिनर्स हब।
हजुर
त्यहाँ चाहिँ I was one of the individual who participated होइन, there were a lot of individuals who participated. अनि हामी सबैजना चाहिँ खास एउटा ग्रिन आइडिया सोचौँ अनि त्यो आइडियामा चाहिँ वर्क गरौँ, एउटा बिजनेस प्लान बनाऊँ अनि त्यो चाहिँ पिच गरौँ भनेर चाहिँ त्यो इभेन्ट भएको थियो।
हजुर
अनि त्यहाँ चाहिँ मैले हाम्रो को-फाउन्डर्सहरू भेटेँ अनि हामीले चाहिँ धेरै आइडियाजहरूमा डिस्कस गऱ्यौँ, कुन चाहिँले इम्प्याक्ट गर्छ भनेर। अनि हामीले चाहिँ अब बिजनेस मोडल पनि हुनु पर्यो, ग्रिन आइडिया मात्रै भएर पुग्दैन भनेर धेरै कुराहरू चाहिँ डिस्कस गर्दाखेरि चाहिँ प्रडक्ट बनाऊँ होइन, वेस्ट कलेक्सनदेखि प्रडक्सनसम्म सबै हेर्न थाल्यो भने गाह्रो हुन्छ, सो जस्ट प्रडक्टमा मात्रै फोकस गरौँ भनेर गऱ्यो।
हजुर
अनि के प्रडक्ट बनाउने भन्दाखेरि चाहिँ अब युजली रिसाइकल भन्नासाथ पेपर प्लास्टिक सोचिरहेको हुन्छ, अनि तिनीहरूबाट बन्ने प्रडक्ट्सहरू जति हामीले देखेको छ त्यस्तो हुन्छ नि, त्यस्तो इम्प्रेसिभ इम्प्याक्टफुल त्यस्तो लागिरहेको थिएन होइन हामीले गर्न सक्नेहरू चाहिँ। सो हामीले चाहिँ अरू के गर्न सक्छौँ भनेर हेर्दाखेरि चाहिँ टायर्सहरू चाहिँ ब्रिक फ्याक्ट्रीमा जल्छ भनेर चाहिँ थाहा पायो। अनि कतिको जल्छ भन्दाखेरि धेरै नै जल्छ, because we are surrounded by a lot of cars, हामी ट्राफिक जाममा कति परिरहेको हुन्छौँ। सो त्यो टायर्सहरू त एकदमै बढिरहेछ भनेर त थाहा भइहाल्यो। अनि ब्रिक फ्याक्ट्रीमा जल्ने त कतिौँ कतिौँ टनै हुन्छ।
हजुर।
त्यसमाथि ल्यान्डफिलमा पनि बसिरहेछ। ल्यान्डफिलको पनि हाम्रो धेरै इस्युज छ नि त। सो ल्यान्डफिलमा एउटा टायरले नै कति ठाउँ लिएर नै हुन्छ नि त। सो त्यसले गर्दाखेरि चाहिँ इम्प्याक्टफुल चाहिँ टायर्सहरूसित हामीले प्रडक्ट फर्निचर बनायो भने चाहिँ राम्रो इम्प्याक्ट हुन्छ। अनि because अहिले चाहिँ Nepali market is getting more open minded, अनि रेस्टुरेन्ट अनि होटल्सहरू खुल्दैछ, नयाँ खालको इन्भाइरोमेन्ट क्रिएट गर्नु मन छ उहाँहरूलाई। सो त्यसले गर्दाखेरि चाहिँ हामीले एउटा बिजनेस मोडल त्यहाँबाट देख्यो होइन, अनि त्यसरी चाहिँ सुरु गर्यो। अनि हामीले चाहिँ त्यही पिच गर्दाखेरि we were one of the winning ideas.
सुरुवाती दिनहरू कस्तो थियो, कतिको गाह्रो अप्ठ्यारोहरू थिए, कस्तो चुनौतीहरू खेप्नु पर्यो, अनि लगानी कति लगानीमा खोल्नुभयो?
हजुर हजुर, सुरुको दिन त गाह्रै थियो होइन। अब हामीले चाहिँ त्यही रिसाइकल भनेर कुरा गरिरहेको थियो, बट हामीले खास गरिरहेको चाहिँ अपसाइक्लिङ हो होइन। अनि त्यही कुरा चाहिँ हामीले बिस्तारै बुझिरहेको, अनि अब हामीले चाहिँ हाम्रो मार्केटमा बुझाउनु पर्दाखेरि धेरै कन्फ्युजन हुन्थ्यो, मान्छेलाई बुझाउँदा बुझाउँदै कति टाइम जान्थ्यो होइन।
हजुर,
तर अहिले चाहिँ अलि चेन्ज भइरहेछ, इन्फर्मेसन मान्छेहरूले थाहा पाइरहेछ होइन, त्यसले गर्दा सजिलो भइरहेछ अब चाहिँ। पहिला चाहिँ धेरै गाह्रो थियो। अनि because we were women team भएर पनि गाह्रो हुन्थ्यो, किनभने वुमेन एन्टरप्रिनर्स भन्न साथ चाहिँ अब युजली मोर ट्रेडिसनल रोल्स जुन चाहिँ अब फुड रिलेटेड, ह्यान्डिक्राफ्ट रिलेटेड वा सिलाइ बुनाइ रिलेटेड हुन्छ नि त। अनि हामी यसो गरेर आएकोले चाहिँ त्यस्तो इजिली मान्छेहरूले नबुझ्ने भएकोले चाहिँ हामीलाई धेरै गाह्रो भएको थियो होइन। अनि त्यसरी चाहिँ सुरु भएको, बट बिस्तारै बिस्तारै चेन्ज भयो।
यो के कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ भनौँ न विश्वास नगर्नुभएको, तपाईँहरूले गर्नुभएको कार्यप्रति विश्वास नभएको, अथवा यो चाहिँ यो युजलेस टायरहरू फोहोर वस्तु हो भन्ने किसिमले चाहिँ उहाँहरूले विश्वास गर्न गाह्रो भएको उहाँहरूले चाहिँ?
सबै हो, सबै हो। एउटा त अब कसैले नगरेको कुरा भएकोले पनि कहाँ हुन्छ र टाइप हुन्थ्यो होइन।
हजुर
अनि त्यसमाथि अब टायर फर्निचर भन्न साथ एकदम सस्तो हुनुपर्छ विचार गर्छ नि त, अब त्यही युजलेस भनेर हुन्छ नि त होइन, फोहोर हो भनेर हुन्छ नि त।
हजुर
बट the thing is हामीले चाहिँ त्यसलाई नै एउटा प्रपर युजेबल मटेरियलमा कन्भर्ट गरेर अनि त्यसबाट एउटा प्रडक्ट बनाइरहेको हो, जसमा चाहिँ ह्यान्डिक्राफ्ट पनि युज भएको छ, स्किल्स लेबरको युज भएको छ होइन।
हजुर हजुर,
अनि त्यो कुराहरू हामीले जुन चाहिँ भ्याल्यु एड गराएको छ त्यो बारे चाहिँ मान्छेहरूलाई बुझाउन चाहिँ धेरै नै टाइम लागेको। अहिले पनि मान्छेहरूलाई बुझाउन गाह्रै हुन्छ होइन। बट स्लोली चाहिँ हाम्रो जुन निस मार्केट थियो सुरुको त्यो चाहिँ ग्रो भइरहेछ, which is a really good thing. अनि तपाईँले चाहिँ अघि लगानीको बारे पनि सोध्नु भएको थियो।
लगानीको कुरा। हजुर,
सो मैले अगाडि भने कि we were one of the winning ideas. So हामीले चाहिँ सिड मनी पाएको थियो 1,50,000को। अनि 1,50,000बाट चाहिँ we did a lot of like research, prototype development, trial and error धेरै भएको थियो because we were not from product development background. तर त्यो सिड मनी चाहिँ हामीले त्यो युजअप गरेपछि, हाम्रो इनिसियल प्रडक्ट डेभलपमेन्टमा युजअप भएपछि हामीले चाहिँ हाम्रै, because हामी सबजना स्टुडेन्ट थियो, सो हाम्रो जे जे सेभिङ्सहरू छ सो त्यो चाहिँ बिस्तारै बिस्तारै इन्जेक्ट गरेको। सो लगभग चाहिँ 3 lakhs जति, 3-4 lakhs जति चाहिँ हामीले इन्भेस्ट गरेको छौँ।
कतिजना भएर गर्नुभयो?
सो सुरुमा जुन चाहिँ च्यालेन्ज बेला थियो, we were four co founders, but हामीले चाहिँ अगाडि बढाउँदाखेरि चाहिँ म र लुनिभाले चाहिँ अगाडि बढाएको हो।
दुईजना हुनुहुन्छ भनौँ मेन।
हजुर, या।
अब यो तपाईँहरूले ल्याउनु भएको टायरहरू कति प्राइसमा ल्याउनुहुन्छ, कस्तो कस्तो ठाउँबाट ल्याउनुहुन्छ, अनि तपाईँहरूले कस्तो यो चाहिँ?
त्यो चाहिँ भन्नु मिल्दैन, त्यो टायर्सहरू किनेको प्राइसहरू चाहिँ भन्न मिल्दैन।
हजुर, भन्न मिल्दैन, तर कतिसम्म युज भएको चाहिँ यो उपयोग गर्न सकिन्छ, जस्तै कस्तोसम्मको चाहिँ टायरहरू चाहिँ युज गर्न सकिन्छ?
हजुर हजुर, यसो टायर्सहरू त बनाएको त धेरै वेट थाम्नको लागि हो नि त। सो यसलाई बनाएको भनेको त मजाले 10-15 इयर्स हो नि त होइन। बट गाडीहरूले चाहिँ अब चलाएपछि त खिइन्छ, सो उनीहरूले चाहिँ 2-3 years, 4 years maximum होइन, त्यो फेरिहाल्छ।
हो, हजुर,
बट ह्याभिङ सेड that, जाने त खास ग्रिप हो नि त होइन। सो त्यो भए पनि टायरको स्टर्डिनेस चाहिँ it remains के। सो यसले गर्दाखेरि चाहिँ लाइफ टायरको चाहिँ धेरै नै छ होइन, इजिली मजाले मोर देन 10 इयर्स खास दिन सक्छ होइन। सो हाम्रो प्रडक्ट्स are very durable.
कस्तो कस्तो भेहिकलको टायरहरू ल्याउनुहुन्छ तपाईँहरूले?
हामीले धेरै टाइपको चलाइसक्यौँ। अब we started with बाइकको टायर्सहरू, गाडीको टायर्सहरू होइन, बट हामीले चाहिँ एक्सप्यान्ड गरेर चाहिँ स्कुटरको टायर्सहरू, ट्रकको टायर्सहरू एन्ड इभन एयरप्लेन टायर्सहरू पनि चलाएको छौँ।
हुन्छ, हामी अब यो यसको मार्केटको विषयमा जाउँ। विशेष गरी यो नौलो खालको देखेको छ नेपालमा पनि होइन, अब यसको मार्केट के कस्तो रहेको छ, विशेष गरी तपाईँले फर्निचरका सामानहरू भन्नुभयो र फर्निचरको के कस्तो सामानहरू चाहिँ युज हुन्छ त्यतातिर जाउँ। सबभन्दा पहिला कस्तो कस्तो भने मतलब कस्तो कस्तो प्रोडक्ट चाहिँ निस्किन्छ र कस्तो कस्तो के अरे फर्निचरको कुन कुन सामानहरू चाहिँ तपाईँहरूले निकाल्नुहुन्छ?
युज हुन्छ भन्नाले मैले खास सुरुको क्वेसन बिर्सेँ। तपाईँले चाहिँ के सोध्नुभएको थियो सुरुमा?
है, मैले चाहिँ मार्केटको विषयमा कुराकानी गर्न खोजेको सबभन्दा पहिला।
ए, कस्तो छ मार्केट भनेर।
हजुर, मार्केटमा चाहिँ होइन, तपाईँले कस्तो कस्तो सामान बनाएर चाहिँ पठाउनुहुन्छ, पहिला सामानको विषयमा चाहिँ।
ओके, हाम्रो मार्केट को को हो अनि हाम्रो प्रडक्ट के के हो?
हजुर हजुर हजुर
ओके, सो हाम्रो मार्केट चाहिँ हामीले सुरुमा गर्दाखेरि चाहिँ हस्पिटालिटीमा फोकस गरेको थियो होइन। सो रेस्टुरेन्ट्स, होटल्सहरू, किनभने धेरै आइरहेको छ होइन।
हजुर
अहिले झन् भिजिट 2020ले गर्दाखेरि त झनै भएको छ नि त।
हजुर
So we are focusing on hospitality section, but हामीले चाहिँ के एउटा परिवर्तन जुन हाम्रो यो 2 इयर्समा देखेको is that कसैले पनि हाउस होल्डहरू चाहिँ सोचेकै थिएन कि सुरुमा, अब कोही कोही इन्ट्रेस्टेड मान्छेहरू होला भनेर, बट अहिले आएर चाहिँ household has become one of the main हाम्रो मार्केट सेगमेन्ट नेपालमा, I mean हाम्रो अहिलेसम्मको मेन मार्केट सेगमेन्ट हो। अनि त्यो बाहेक चाहिँ अफिसेसहरूले पनि लिइरहेको हुन्छ एन्ड एक्सप्याट्सहरूले पनि लिइरहेको चाहिँ हुन्छ। तर हाम्रो मेन सेगमेन्ट भनेकै हस्पिटालिटी र हाउस होल्ड हो। अनि हाम्रो प्रडक्ट्सहरू चाहिँ हामीले मेनली यसो टु टाइप्स छ, इन्डोर र आउटडोर भनेर मेन हामीले छुट्याएको छौँ। अनि इन्डोरमा चाहिँ हाम्रो कफी टेबल, हाम्रो साइड टेबल त्यस्तो खालको हामीले बनाएर हुन्छौँ। अनि मुढाहरू पनि बनाएर हुन्छौँ होइन इन्डोर्सको लागि। अनि आउटडोरको लागि चाहिँ गार्डनको लागि सेट्सहरू, बाल्कनीहरूको लागि सेट्सहरू र गमलाहरू पनि बनाएर चाहिँ हुन्छौँ। अनि हामीले चाहिँ बिस्तारै टायरबाट एक्सप्यान्ड गरेर चाहिँ टायर ट्युब्सहरूलाई पनि विभिङ गरेर जुन हाम्रो ट्रेडिसनल आँखी झ्यालको विन्डोजहरू बन्छ त्यस्तै खालको प्याटर्न निकालेर चाहिँ यस्तो वाल डेकोरहरू पनि बनाएको छौँ होइन। एन्ड हामीले चाहिँ कलर्ड ग्लास बोटल्सहरू जुन चाहिँ इजिली नेपालमा रिसाइकल हुँदैन त्यसलाई पनि अपसाइकल गरेर decor items, light decor items मा चाहिँ ट्रान्सफर्म गरेको छौँ।
हजुर।
सो हामीले चाहिँ बिस्तारै not just tyres, अरू पनि के के अपसाइकल गर्न मिल्छ हेर्दै गइरहेछौँ।
यसको बारेमा के छ, थप अध्ययन गर्नुपर्ने जस्तै देखिएको देखिएन? यसको इन्टरनेसनल मार्केटहरू के कस्तो छ, भनौँ न बाहिर देशबाहेक बाहिर अन्य देशहरूमा यसको कतिको युज भइरहेको छ, त्यसको बारेमा चाहिँ थप अध्ययन गर्नुभएको भएन तपाईँले?
अहिले हामीले एक्सपेन्सनको लागि चाहिँ हामीले धेरै फोकस गरेका छैनौँ, because अहिले चाहिँ डोमेस्टिक मार्केटमै हामी गरिरहेछौँ। हामीले चाहिँ अहिले जस्ट काठमाडौँमा गरिरहेको, बट बिस्तारै पोखरा, धरान र हेटौडामा पनि हामीले चाहिँ एक्सप्यान्ड गरिरहेछौँ होइन, because of our दराजसित त्यो कोलाबोरेसन गरेकोले।
हजुर
अनि अर्को चाहिँ हाम्रो सामान चाहिँ खास युएस पनि पुगेको छ, मान्छेहरूले आफै लगिरहेको पनि छ होइन। एन्ड मैले चाहिँ एकचोटि टायर ट्रेजरलाई रिप्रेजेन्ट गरेर चाहिँ साउथ एसिया कनेक्टमा गएको थिएँ।
हजुर।
अनि त्यहाँ जाँदाखेरि चाहिँ I got to interact with lot of people from India, Sri Lanka, Bhutan र बङ्गलादेश। अनि मलाई चाहिँ चारैवटा कन्ट्रिजहरूबाट चाहिँ अफर आएको थियो कि ल्याऊ भनेर, बट it's about like आफ्नो क्यापेसिटीहरू र ग्रोथ कहिले गर्नुपर्छ त्यो सबै हेरेर चाहिँ अहिले चाहिँ we are like अहिले नगरिरहेको हो। बट हामीलाई चाहिँ त्यहाँबाट पनि आएको छ र इभन रुवान्डाबाट पनि हामीलाई चाहिँ अप्रोच गरेको छ कि हाम्रो ब्रान्ड चाहिँ त्यहाँ लग्ने भनेर। सो इन्ट्रेस्ट धेरै छ, हामीले चाहिँ ग्रोथ कहिले कसरी गर्ने चाहिँ हामी स्टिल प्लानिङ फेजमा चाहिँ छौँ।
अब हामी प्रोडक्टको विषयमा चाहिँ दर्शकहरूलाई एकचोटि गएर यो कसरी बन्छ, कुन कुन सामानहरू युज हुन्छ र यसको मार्केट प्राइस के छ भनेर त्यो चाहिँ हामी दर्शकहरूलाई देखाउनको लागि गइरहेका छौँ। एकचोटि हामी फिल्डमै जाउँ न।
स्योर, हुन्छ।
र दर्शकवृन्दहरू, हामी यति बेर टायरबाट उत्पादन हुने यो वस्तुहरू बनाउने ठाउँमा आइपुगेका छौँ र तपाईँहरूमाझ हामी यो यहाँ के के सामानहरू उत्पादन हुन्छ, यो उत्पादन हुन कति समय लाग्छ र यसको मार्केट प्राइस के छ त, मार्केट प्राइसको बारेमा पनि हामी तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ र ओजस्वीजीले हामीलाई देखाउनुहुन्छ। सबभन्दा पहिला हामी यहीँ अगाडि भएको यसैबाट जाउँ र यो बनाउन चाहिँ कति टाइम लाग्छ र यसमा युज हुने मेटेरियलहरू के के छन् त्यो बारेमा भनिदिनुहोस्।
सो यो चाहिँ हाम्रो खास एउटा गार्डन सेट, एउटा आउटडोर टेबल हो।
हजुर
अनि यसमा चाहिँ हामीले main tyre and metal frame use गरेको छौँ होइन।
हजुर।
अनि यसमा चाहिँ एउटा ग्लास टप जान्छ। सो हाम्रो डिजाइनहरू चाहिँ सकेसम्म स्टर्डी एन्ड प्र्याक्टिकल होस् भनेर चाहिँ हामीले डिजाइन गरिरहन्छौँ। एन्ड हाम्रो चाहिँ अब यसको प्राइस चाहिँ हामीले 9500मा हामीले सेल गरिरह हो। अनि यसको चाहिँ सेटमा चाहिँ अब मुढाहरू पनि हामीले दिइरहन्छौँ।
यसको सेटमा कतिवटा मुढा पर्छ?
सेट खास कस्टमाइजेबल हो, तपाईँलाई दुईवटा चाहिन्छ, तिनवटा चाहिन्छ, चारवटा चाहिन्छ, त्यो तपाईँले डिसाइड गर्न सक्नुहुन्छ।
ठिक छ, यसको बारेमा थाहा पाउनु भयो। अब हामी यहाँनिर नजिकै यसको बारेमा, यो पनि त्यही नै हो, गार्डनमा राख्ने नै हो?
खास यसैकै मुढा सेट हो कि यो चाहिँ।
ए, यो चाहिँ मुढा हो, यसमा बस्ने।
हजुर
त्यसमा।
हजुर।
अर्को के छ? यो पनि त्यही नै हो।
यो चाहिँ अब होचोवाला मुढा भयो होइन।
हजुर,
यो चाहिँ अब एज अ लुज जस्ट मुढाहरू भनेर मान्छेहरूले लिएर आउँछ, not always with set, like मुढा छुट्टै पनि लिइराख्नुहुन्छ।
यसको छुट्टै सिङ्गल प्राइस कति छ यसको चाहिँ?
यो चाहिँ 2250बाट स्टार्टिङ हो।
यो यतिकै नै हो, यो यति नै सेट होइन त? यसमा के के युज भएको छ भनिदिनुहोस् न त।
It's the same. यसमा चाहिँ अब टायर, मेटल फ्रेम अनि हामीले चाहिँ प्यारासुट डोरी भनेर चाहिँ चलाउँछौँ होइन।
हजुर, यो के को टायर हो? यो स्कुटर, बाइकको, स्कुटरको टायर हो।
यो चाहिँ स्कुटरको हो। हजुर।
ल ठिक छ।
हजुर।
अब भनेपछि यो पनि त्यही बस्नकै लागि युज हुने भयो है।
हजुर, यो चाहिँ हामीले बार स्टुल बनाएको अनि यसमा युज भएको टायर्स चाहिँ फेरि सानो प्लेनको टायर्स हो।
हजुर, प्लेनको टायर हो यो।
हजुर।
यसको के छ मार्केट प्राइस?
यो चाहिँ still we are developing, so अहिले चाहिँ हामीले कुनै प्राइस सेट गरेको चाहिँ छैन।
छैन। भनेपछि यो माग चाहिँ कति हुन्छ बाहिर यहाँनिर आउने कस्टमरहरू कति हुनुहुन्छ अनि मार्केटबाट माग कति हुन्छ अथवा तपाईँहरू रिसर्चको लागि कतिको जानुहुन्छ, के छ यो चाहिँ कति कति मात्रामा रहेको छ?
हामी चाहिँ अब we are always busy with our orders every month होइन, so every month different different हुन्छ। अब because we are just 2 years, त्यसमाथि हाम्रो चाहिँ वान इयर बल्ल प्रपरली हामीले डिमान्डहरू लिइरहेछौँ, सो एक्ज्याक्टली चाहिँ अब यति नै छ भन्न चाहिँ अलिक गाह्रै हुन्छ।
जस्तै अब एउटा कुरा के जोड्न चाहेँ भने जस्तै अब यो स्वास्थ्यको हिसाबले यहाँनिर काम गरिरहनु पर्दाखेरि यो टायरहरू यहाँ अब यो तास्नुपर्ने हुन्छ, के के गर्नुपर्ने हुन्छ होइन, यो गरिरहँदाखेरिको अवस्थामा यसले स्वास्थ्यलाई चाहिँ कतिको असर गर्छ गर्दैन, के छ?
टायर्सहरूलाई चाहिँ अब टायर्स एज is चाहिँ केही फरक पर्दैन, अलि रबरको स्मेल आउने हो, which is like very normal होइन।
हजुर
टायर्सहरूलाई बाल्दाखेरि चाहिँ जुन चाहिँ अब ग्यासहरू, त्यो केमिकल्सहरू स्मोकमा आउँछ, त्यो चाहिँ is very harmful.
हजुर,
हामीले सकेसम्म त्यसैले काट्ने, पग्लाउने त्यस्तो खालको केही नै गर्दैनौँ, because हामीलाई चाहिँ त्यस्तो खालको वेस्ट बाई प्रडक्टहरू त्यस्तो केही बनाउनु छैन। हामीले अलिकति केही चेन्जेस ल्याउने भनेको यसमा अलिकति ड्रिल गर्ने हो, जसको लागि चाहिँ हामीले मास्कहरू युज गरेर चाहिँ हुन्छौँ to like protect ourselves. So त्यसरी चाहिँ हामीले काम गरेर आउँछौँ।
लगभग 3 लाख जतिको लगानीमा तपाईँले सुरु गर्नुभएको बिजनेस आज आएर लगभग कति होला?
अहिले चाहिँ हामीले ओभर 10 लाखको चाहिँ हामीले बिजनेस गरिसकेको छ। अनि I know that's a very like small number अहिले हेर्दाखेरि चाहिँ, but with the rate that we are growing अहिले we are positive about our business.
ठिक छ। यो बाहेक अरू प्रडक्टहरूको बारेमा पनि हामी कुराकानी गरौँ न। यो जस्तै सानो यो पनि हो है, यो पनि हजुरहरूले बनाउनु भएको हो त्यो चाहिँ होइन?
हजुर, यो पर्पललाई चाहिँ हटाइदिउँ न है, पेड स्याम्पलमा पर्छ।
यो चाहिँ एकदम सानो कुर्सी जस्तो देखिएको छ यहाँनिर, यसको बारेमा पनि भनिदिनुहोस् न, के के युज भएको छ।
हजुर। सो यो हामीले चाहिँ के गरेको हो भने चाहिँ एउटा चाहिँ टायर ट्युब्सहरूलाई कसरी हामीले अपसाइकल गर्न सक्छौँ भनेर चाहिँ हामीले बटम पार्टको लागि चाहिँ त्यही टायर ट्युब्स युज गरेको। अनि यो चाहिँ अब नर्मल लुकिङ चेयर नै हो होइन। अनि हामीले नर्मल लुकिङ चेयर किन बनाएको भन्दाखेरि चाहिँ कुनै टायर वा अपसाइकल प्रडक्ट युज गर्दाखेरि थिममै जानुपर्ने भन्ने पनि छैन, कुनै नर्मल सेटिङमा पनि तपाईँले चाहिँ प्रडक्टहरू हाम्रो युज गर्न सक्नुहुन्छ भनेर चाहिँ एउटा स्याम्पल बनाइराखेको।
र जस्तै तपाईँहरूले यहाँनिर यो बनाउनु भएको छ कि यो भित्र पनि टायर छ?
हजुर, यसमा चाहिँ अर्को एउटा एयरप्लेन टायर छ, अनि यिनीहरूमा चाहिँ एसयुभी गाडीहरूको टायर छ, अनि त्यो चाहिँ रेगुलर गाडीको टायर हो।
हजुर, भनेपछि यहाँ यो बाहिरको कपडाहरू पनि यो खोल युज भएको छ होइन, यो के के युज हुन्छ यो त्यो पनि बताइदिनुहोस् न।
हजुर।
यो चाहिँ
हजुर, स्योर। सो यो चाहिँ हामीले सर जयन्ती मुढा भनेर चाहिँ बनाएको, खास जायन्ट सर जयन्ती मुढा हो, खास सानो बनाएर हुन्छौँ, बट एउटा कस्टमरको अर्डरले चाहिँ हामीले यो बनाएर हो होइन।
हजुर हजुर
अनि यसमा चाहिँ खास पटेर भन्ने एउटा हाम्रै तराई रेन्जमा पाउने एउटा काइन्ड अफ विट ग्रासलाई सुकाएर बुनेर बनाएको।
हजुर
हाम्रो वुमेन टिम छुट्टै छ होइन, उहाँहरूले आफ्नो युजली यस्तो खालको म्याटहरू बनाइराख्नु नै हुन्छ, सो हाम्रोमा पनि बनाउनु भनेर चाहिँ हामीले एउटा अल्टरनेटिभ सोर्स अफ इन्कम उहाँहरूलाई एउटा जेनेरेट गरिरहेको छौँ।
हजुर
एन्ड यतापट्टि चाहिँ हाम्रो ढुकुटी हो, it is one of our very popular product.
हजुर, यो चाहिँ हजुर ढुकुटी।
हजुर, ढुकुटी हो होइन। हजुर, यो ढुकुटी चाहिँ नाम यो कफी टेबल पनि हो, अनि स्टोर गर्न पनि मिल्छ सामानहरू।
हजुर हजुर, त्योभित्र सामानहरू पनि राख्नु मिल्ने भयो।
सो हजुर, सो यो चाहिँ ढुकुटी भयो हाम्रो एकदमै पपुलर।
यसमा चाहिँ के के युज भएको छ यो?
यसमा चाहिँ हाम्रो जुट रोप युज भएको छ, अफकोर्स टायर युज भएको छ एन्ड म्याङ्गो वुड युज भएको छ होइन।
टायरबाट बनाएको। हजुर हजुर,
So our product is very sturdy and it looks really nice. अनि हामीले चाहिँ सकेसम्म अर्ग्यानिक मटेरियल्सहरू इन्कर्पोरेट गर्छौँ सो that हुन्छ नि अब पछि गएर चाहिँ इन्भाइरोमेन्टमा केही नहोस् भनेर, लाइक धेरै हार्मफुल नहोस् भनेर।
यो जुन हामी देखिरहेको छौँ यसको बारेमा पनि भनिदिनुहोस् न।
सो यो हाम्रो one of the first product हो हामीले बनाएको।
हजुर,
यो चाहिँ टमी स्टर्फ भनेर चाहिँ हामीले नाम राखेको पेट बेड हो। अनि यो चाहिँ पेट्सहरूको लागि बस्ने सुत्नको लागि भनेर बनाएको हो।
अब अरू हामी यहाँनिर दर्शकहरूलाई यो बनाउने प्रक्रियातिर जाउँ होइन, यो कतिको चाहिँ सजिलो छ कतिको गाह्रो छ भन्ने कुरो उहाँहरूले देखाउनुहुन्छ। हजुरले भनिदिनुहोस् यहाँ अहिले यो भइरहेको के छ?
अहिले नै हो।
हजुर, यो
हुन्छ। सो हामीले चाहिँ त्यही अहिले चाहिँ यो डोरीहरू के अनट्याङ्गल गरेर चाहिँ विभिङ गर्न लागेको मुढाहरूमा।
मुढाहरूमा कति कति टाइम लाग्छ यो लगभग?
हजुर। धेरै लाग्दैन।
के को डोरी हो यो चाहिँ?
यो चाहिँ प्यारासुट डोरी।
प्यारासुट डोरी यसमा लगाएर चाहिँ यस भनेपछि यो रेडी भएपछि यो अवस्थाको हुन्छ र हामी बस्ने यही माथि नै हो है।
हजुर हजुर हजुर
ठिक छ, अब हामी आगामी दिनको बारेमा कुरा गरौँ। अब फ्युचरमा तपाईँहरूले कस्तो कस्तो प्रोडक्ट ल्याउने सोचिरहनु भएको छ, कसरी अगाडि बढाउने सोच्नु भएको छ?
हजुर। सो त्यही सुरुमा हामीले भनेको हामीले चाहिँ सकेसम्म काट्ने पग्लाउनेहरू चाहिँ नगरेको, किनभने त्यसबाट हुने वेस्टसित चाहिँ हामी के गर्ने भनेर it's always a very important question. अनि तर हामीले चाहिँ अब त्यसमा चाहिँ रिसर्च गर्दैछौँ कि how can we deal with that waste, अनि काटेर पनि के के बनाउन सकिन्छ भनेर हामीले चाहिँ अहिले रिसर्च गर्दैछौँ होइन। काटेर अनि अर्को खालको के के फर्ममा अनि अरू के के मटेरियलहरू इन्कर्पोरेट गरेर होइन, हामीलाई चाहिँ नेपालको अरू पार्ट्सहरूमा पनि पुग्नु छ। सो हामीले चाहिँ अब त्यहाँको लोकल मटेरियल्सहरूसित पनि कसरी काम गर्न सक्छौँ भनेर पनि रिसर्च गर्दैछौँ।
ठिक छ, अब अनि तपाईँहरूको यो बिजनेस जुन हेरेर तपाईँहरूले गरेको देखेर चाहिँ अरू पनि व्यक्तिहरूले यसरी गर्ने चाहना राख्नुभएको छ छैन? अरूले पनि यसरी म सिक्छु गर्छु भनेर कोही आउनुभएको छ छैन?
हजुर, हामीलाई एभ्री डे कति मेसेजेसहरू आइरहेको हुन्छ, लाइक ट्रेनिङ दिनुहुन्छ कि नै वा तपाईँसित काम गर्ने भनेर धेरै मेसेजेसहरू आइरहेको हुन्छ। It's just that हामी अहिले सानो टिम भएकोले एक्ज्याक्टली ट्रेनिङ र त्यो एक्सपान्सनमा एक्ज्याक्टली अहिले जान सक्ने अवस्थामा चाहिँ छैन, बट हामीले बिस्तारै प्लान गर्दैछौँ। अहिले चाहिँ हामीले हाम्रै क्यापेसिटीमा चाहिँ म्याक्सिमम् हामीले कति के के आउटपुटहरू निकाल्न सक्छौँ र कसरी हामी एउटा सस्टेनेबल बिजनेस हुन सक्छौँ चाहिँ हेर्दैछौँ होइन। अनि बिस्तारै बिस्तारै one step at a time, सबै कुरा एकैचोटि गऱ्यो भने कसैलाई पनि फाइदा हुँदैन।
ठिक छ, अब लगानीको हिसाबले यसको इन्कमको कुराकानी गर्नु पर्दाखेरि के छ तपाईँहरूले मन्थली इन्कम यति फाइदा हुन्छ यसरी चलिरहेको छ भने त्यो पनि भन्न मिल्दैन।
त्यो चाहिँ भन्न मिल्दैन। हजुर
ल ठिकै छ, अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आगामी दिनमा पनि हामी तपाईँहरूसँग जोडी नै रहनेछौँ। फेरि फेरि पनि अपडेटको लागि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, thank you हामीलाई इन्भाइट गरेकोमा, हामीलाई यो प्लेटफर्म दिनुभएकोमा।